रेल विभागका अनुसार यो रेलमार्गको 98.5% भूभाग पुल तथा सुरुङ मार्गभित्रै हुने गर्दछ। बाँकी 1.5% भाग मात्रै जमिनमाथि देखिने भएको छ। यो रेलमार्ग बनाउन प्रति किलोमिटर 3.55 अर्ब नेपाली रुपैयाँ लाग्ने र करिब 9 वर्षमा निर्माण गर्न सकिने प्रारम्भिक सम्भाव्यता अध्ययनमा उल्लेख रहेको जानकारी विभागले दिएको छ। यो रेलमार्ग बनाउन नेपाल सरकारले नै वार्षिक 28.55 अर्ब रुपैयाँ लगानी गर्ने हो भने रेलमार्ग नेपाल आफै स्रोतबाट बनाउन सक्ने र यो लगानी जुटाउन सम्भव देखिएको छ। यो रेलमार्ग चीन सरकारले नै अनुदान वा सहुलियत ऋणमा बनाइदिने भएकोले सम्भावना भएको र समयमा नै बन्नेमा आशावादी हुन सकिने पनि विभागको भनाइ छ। यो रेलमार्ग चीनकै लागि पनि जटिल तर कठिन काम हो। यो रेलमार्ग बनाएर चीनले नेपालमा विश्वकै कठिन रेलमार्ग बनाएको अनुभव लिन चाहेकोले पनि उसले बनाउने अपेक्षा गरेको छ। यो प्रारम्भिक सम्भाव्यता अध्ययन भएकोले अब विस्तृत अध्ययन प्रतिवेदन बनाउने, लगानीको मोडालिटी तय गर्ने र रेलमार्ग बनाउन स्रोत व्यवस्थापन गर्ने विषय सरकारको निर्णयमा भर पर्छ। नेपालमा यो रेलमार्ग आर्थिक रूपले सम्भव नभए पनि अन्तर्राष्ट्रिय रेलमार्गको सञ्जालमा जोड्न र नेपालको राष्ट्रिय गौरवको विषय भएकोले पनि निर्माण गर्न जरुरी रहेको उल्लेख छ।